दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। चितवन क्षेत्रमा 3 रेणु दाहाल र सविता गौतम विकास र व्यक्ति बीचको टक्राव, कसले मार्ला बाजी, किन पक्राउ पर्छन् प्रसाई, कसरी छुट्छन् दुर्गा प्रसाई। कांग्रेसको पहिलो चुनावी सभा जनकपुरमा आज, त्यहीबाट चुनावी घोषणापत्र सार्वजनिक गर्दै कांग्रेसले आज जनकपुरमा प्रतिज्ञा सभा गर्दै 1 लाख सहभागी हुने अपेक्षा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। सहकारी मुद्दाको तारिक बुझ्न रवि लामिछाने काठमाडौँ चुनावी मैदान र कानुनी लडाई सँगसँगै लड्दै चुनावको एपिसेन्टर बनेको दमकमा व्यापक दौडधुप, आफ्नो शक्ति झापामा खर्चिँदै केपी शर्मा ओली बालेनले प्रयोग गर्ने 5000 नम्बरको गाडीको रोचक रणनीति यस्तो छ। प्रधानमन्त्री बन्न झापा पुगे बालेन, तर कोशीका 28 क्षेत्रमा यस्तो छ रासपाकै आकलन। कुलमान घिसिङ उज्यालो नेपालका नायकको अध्यारो यात्रा यसरी सुरु। क्रान्तिको आधारभूमिबाट समाजवादको नयाँ यात्रा सुरु गर्न आएको हुँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन आउन मात्रै अब 15 दिन बाँकी, राजनीतिक गतिविधि तीव्र बन्दै कहाँ कस्तो छ प्रभाव, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। गत माघ 19 गते मात्रै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार फागुन 4 गते साँझ पुनः पक्राउ परे। प्रसाईलाई उनकै निवास भक्तपुरबाट प्रहरीले पक्राउ गर्यो। मंगलबार फागुन 5 उनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट 4 दिनको अनुमति पाएको छ। काठमाडौँ प्रहरीका अनुसार दुर्गा प्रसाई विरुद्ध प्रहरीले अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप छ। दुर्गा प्रसाईलाई सोमबार निर्वाचन आयोगको पत्रपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार यसअघि पनि निर्वाचन आयोगकै पत्र अनुसार किर्तिपुरबाट पक्राउ गरेको थियो। त्यतिबेला पनि उनी एक कार्यक्रमका लागि वीरगञ्ज जाँदै गर्दा पक्राउ परेका थिए। त्यो बेला भने अदालतले दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएन। त्यसअघि माघ 5 गते दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका थिए। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेका प्रसाईले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएका थिए। लगतै कांग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनी पक्राउ परे। त्यतिबेला पनि अदालतले थुनामा राख्न प्रहरीलाई अनुमति दिएन। त्यसपछि उनी थुनामुक्त भए। प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत हुन्। उनी माघ महिनामै दुई पटक पक्राउ परेर छुटेका थिए। फागुन 4 मा पुनः पक्राउ परेका प्रसाईको पक्राउ श्रृङ्खला नौलो होइन। पछिल्ला सहित गरेर उनी सातौं पटक पक्राउ पर्दै छुट्दै गरेका छन्। दुर्गा प्रसाई पहिलो पटक 2081 असोज 6 गते पक्राउ परे। त्यसयता उनी निरन्तर पक्राउ पर्दै आइरहेका छन्। उनलाई पहिलो पटक उनकै निवास भक्तपुरबाट प्रहरीको साइबर ब्युरोको टोलीले विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरेको थियो। त्यतिबेला अदालतबाट धरोटीमा छुटेका प्रसाई फेरि 2 महिनापछि 2081 मङ्सिर 4 गते पक्राउ परे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब रुपियाँ लगानी रहेको भन्दै युट्युबमा एक भिडियो सार्वजनिक गरेपछि पक्राउ परेका थिए। त्यसबेला उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यतिबेला पनि उनी धरोटीमा छुटे। प्रसाई तेस्रो पटक 2081 चैत्र 15मा तिनकुनीमा आयोजना गरिएको हिंसात्मक प्रदर्शनपछि भारतबाट पक्राउ परेका थिए। राजवादी समूहले गरेको उक्त प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो भने व्यक्तिका निजी सम्पत्तिमाथि आगजनी गरिएको थियो। उक्त घटनामा प्रहरीले संगठित अपराध मुद्दा चलाएर अनुसन्धान गरेको थियो। भारतबाट पक्राउ परेका प्रसाईलाई जिल्ला अदालत काठमाडौँले जेठ अन्तिम साता पूर्वपक्षका लागि थुनामा पठाउन आदेश नै गर्यो। तर जिल्लाको उक्त आदेश विरुद्ध उच्च अदालत पाटन पुगेका प्रसाई थुनामा बसेको 2 महिनामै 28 लाख रुपियाँ धरोटीमा 2082 साउनमा छुटे। प्रसाई जेल पुग्ने गरी पक्राउ परेका एउटा त्यही घटना मात्रै हो। नै भने उनी हिरासतमा केही दिन बस्दै छुट्दै आइरहेका छन्। उनलाई हिरासत र घर गर्दा गर्दै ठिक्क भइराखेको छ। पछिल्लो समयमा उनी पक्राउ पर्ने क्रम जारी रहेको छ। यसपालिको पक्राउ भने सामाजिक सञ्जालमा विभिन्न अफवाह फैलाएर निर्वाचन भाँड्ने गरी अगाडि बढेका कारण उनी पक्राउ परेका हुन्। साथै यता भने नेपाली कांग्रेसले पहिलो चुनावी सभा आज मध्य प्रदेशको राजधानी जनकपुर धाममा गर्दैछ। नेपाली कांग्रेसको चुनावी घोषणापत्र पनि जनकपुरबाटै सार्वजनिक गर्ने तयारी गरेको छ। सधैँ घोषणापत्र भन्दै आएको कांग्रेसले यसपटक चुनावी घोषणापत्रलाई प्रतिज्ञा पत्र भनेको छ। मध्य प्रदेशको राजधानीबाट सुरु गर्न लागेको आमसभालाई पनि नेपाली कांग्रेसले प्रतिज्ञा सभा भनेको छ। प्रतिज्ञा सभामा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने कांग्रेसले जनाएको छ। मध्य प्रदेशको सभामा प्रदेशका 8 जिल्लाका 32 उम्मेद्वार पनि उपस्थित हुने कांग्रेसले जनाएको छ। सबै उम्मेद्वारहरूले त्यहीँबाट कांग्रेसको प्रतिज्ञा पत्र लिएर निर्वाचन क्षेत्र फर्किने तयारी गरेका छन् भने नेकपा एमाले पनि झापाबाट चुनावी सभा समाप्त गर्नेछ। साथै यतिखेर रासोपा पनि निकै अड्डी कसेर लागिरहेको अवस्था छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन कसको कोल्टामा जाला त? बालेन शाहले जिते भने बालेन प्रधानमन्त्री बन्लान् अथवा कांग्रेसले जिते गगन थापा प्रधानमन्त्री बन्लान्, एमाले जिते ओली प्रधानमन्त्री बन्लान्। यी त्रिपक्षीय कोणबाट एउटा प्रधानमन्त्री पक्क पनि देशले पाउनेछ। साथै उता भने रवि लामिछाने हिजो मंगलबार दिउँसो स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी आफू विरुद्ध परेको विचाराधीन मुद्दाको तारिक बुझ्न काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन प्रकरणमा उनी यसअघि 60 लाख रुपियाँ धरोटीमा रिहा भएका हुन्। अदालतले तोकेको शर्त अनुसार उनी नियमित तारिकमा हाजिर हुँदै आएका छन्। सोही क्रममा मंगलबार पनि उनी अदालत पुगेका हुन्। चुनावी प्रचारका क्रममा आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा व्यस्त रहेका लामिछाने तारिक बुझ्न विशेष रूपमा काठमाडौँ पुगेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उनले चितवन 2बाट उम्मेद्वार दिएका छन्। चुनावी अभियान तीव्र पारिरहेका बेला अदालत उपस्थितिले उनको राजनीति र कानुनी दुवै मोर्चा एकसाथ अगाडि बढिरहेको देखिन्छ। लामिछाने विरुद्ध काठमाडौँ सहित कास्की, पर्सा, चितवन र रूपन्देही जिल्लामा सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएका छन्। तीमध्ये केही मुद्दा अदालतमा विचाराधीन अवस्थामा छन् भने केहीमा अनुसन्धान प्रक्रिया चलिरहेको बताइएको छ। अदालत स्रोतका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बचतकर्ताको रकम अपचलन भएको आरोपमा उनीसहित अन्य व्यक्ति विरुद्ध मुद्दा दायर भएको छ। बचतकर्ताहरूले आफ्नो रकम फिर्ता माग गर्दै लामो समयदेखि कानुनी प्रक्रिया अगाडि बढाइराखेका छन्। यता रवि लामिछाने पक्षले भने आफू विरुद्धका आरोप राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै दावी गर्दै आएको छ। उनका समर्थकहरूले पनि निर्वाचनको मुख्यमा मुद्दा प्रक्रियालाई तीव्र बनाइराख्नु शंकास्पद भएको टिप्पणी गरिरहेका छन्। कानुनी रूपमा भने अदालतमा विचाराधीन मुद्दाबारे अन्तिम निर्णय आउँदासम्म कुनै पनि निष्कर्ष निकाल्न नमिल्ने कानुन व्यवसायीहरूले बताउने गरेका छन्। धरोटीमा रिहा हुनु दोषी ठहर हुनु नभई न्यायिक प्रक्रियाको एक चरण मात्रै भएको उनीहरूको ठहर छ। निर्वाचन नजिकै गर्दा रवि लामिछानेका लागि एकातर्फ जनमतको परीक्षा छ भने अर्कोतर्फ अदालतको कानुनी परीक्षण पनि जारी छ। कानुनी सभामा व्यस्त उनी अदालतका तारिकमा पनि नियमित उपस्थित भइरहेका छन्। यसले आगामी दिनमा राजनीतिक समीकरण र कानुनी प्रक्रियाले कस्तो मोड लिन्छ भन्ने चासो थपिएको छ। फागुन 21 गतेको निर्वाचन नजिकै आउँदा कतै रवि लामिछानेलाई सर्वोच्च अदालतले रोक लगाउने त होइन भन्ने चासो पनि यतिखेर निकै नजिकै राखेको अवस्था छ, जसले गर्दा रवि लामिछानेमाथि चुनौतीका चाङहरू देखिएका छन्। साथै उता भने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूको चुनावी गतिविधि तीव्र बन्दै गइरहेको छ। निर्वाचन आयोगले आगामी 18 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार प्रसार गर्न समय सीमा तोकेको सन्दर्भमा झापा चुनावको इपिसेन्टर बनेको छ। नेपालको राजनीतिमा बलियो पकड जमाउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्का लोकप्रिय उम्मेद्वार एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत युवा नेता बालेन शाहले यसपटक सोही क्षेत्रमा कडा चुनौती दिएपछि सबैको ध्यान झापामा केन्द्रित भएको छ। झापाको दमक बजारमा अहिले व्यापक चुनावी दौडधुप देखिएको छ। चुनाव प्रचार प्रसारसँगै झापा 5मा आचार संहिता उल्लङ्घनको आरोप प्रत्यारोप पनि चलिरहेको छ। ओली जेनजी विद्रोहबाट विस्थापित प्रधानमन्त्री हुन्। उक्त लज्जास्पद बहिर्गमनपछि आफ्नो साख केही जोगाउन भए पनि उनलाई अहिलेको चुनाव जित्नुपर्ने बाध्यता छ। पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाप्रति जनताको वृत्तिश्राण र आक्रोश उच्च रहेको बेला अर्को ओलीलाई टक्कर दिन बालेन पुगेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ओलीसहित तत्कालीन सरकारका प्रधानमन्त्री, मन्त्री, पदाधिकारीले बालेनलाई निकै असहयोग गर्दै असफल बनाउने प्रयास गरेका थिए। पुराना दल र नेताहरूले दिएको चुनौतीसँग जुझ्दै मेयरमा 3 वर्षभन्दा लामो समय बिताएका बालेन अहिले राष्ट्रिय राजनीतिमा होमिएका छन्। विशेष गरी युवामाझ लोकप्रिय उनलाई पनि चुनाव जित्नै पर्ने बाध्यता देखिएको छ। यसपटक जित अनिश्चित भएपछि ओलीले आफ्नो सम्पूर्ण शक्ति झापामा लगाएका छन्। उम्मेदवारी दिएपछि 3 पटक उनी आफ्नो निर्वाचन क्षेत्र पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया गरिराखेका छन्। बालेनले एमालेका अध्यक्ष समेत रहेका र सो पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत उम्मेद्वार ओलीलाई सिधै चुनौती दिएपछि त्यसको प्रभाव देशभर देखिन थालेको छ। एमालेकै एक नेता पृथ्वी सुब्बा गुरुङले बालेनले एमाले भित्र टेन्सन सिर्जना गरिदिएको, ओलीलाई झापा 5 को दलदलबाट निस्कनै नसक्ने बनाइदिएको, 165 क्षेत्रमा जानै नसक्ने बनाइदिएको भन्दै सार्वजनिक प्रतिक्रिया दिइराखेका छन्। अस्पतालमा पनि ओलीको आलोचना। ओलीसँगै बालेन पनि सोमबारदेखि झापा 5 क्षेत्रमा मतदाता भेटघाटमा सक्रिय भएका छन्। तर ओली आफ्ना कार्यकर्तासहित सोमबार दमक अस्पताल पुगेपछि अस्पतालको नियमित सेवा प्रभावित भएको भन्दै सेवाग्राहीहरूले विरोध जनाएका छन्।